भवन सम्भवतः रहने छैन। यसो भन्नुहोस् त, अब यो भवन रहनेवाला छैन, किनभने
फेरि घरबाट आमाले फोन गरेर भने रहेछ हामी नआउनु। अब उसको छोराछोरी जसको हो। मेन त्यो गाडी बाल्यो कि त्यो गाडीमा बाल्नु हुने।
त्यो गाडीमा आगो लागेको।
होइन, त्यो गाडीमा बाल्यो भने छेउको घरमा लाग्ने त्यो पनि हुन्छ कि।
डर उता हुन्छ।
मैले त्यहाँ एउटा इँटा लिएँ, म त त्यो माछाहरूको फुटाउन आँटेको थिएँ, पछि माछाहरूको के गर्नु?
अनि उसले रिक्स ल्याएर त फेरि त्यो गाडीमा आगो लाएर फेरि माथि किन बस्या? अब यो सुन्दर भवन केही समयको लागि मात्रै हुने देखिएको छ। नजिकै रहेको अत्यन्तै महँगो कारमा चाहिँ अब आगजनी भइरहेको छ।
अब यो भवन काठमाडौँको ग्लोबल कलेज, जुन चाहिँ म्यानेजमेन्टको लागि अत्यन्तै प्रख्यात मानिन्छ। यहाँका दुईवटा सुविधा सम्पन्न महँगा कारहरू ध्वस्त भइसकेका छन् र सम्भवतः अब म्यानेजमेन्टको कलेज पनि केही समयभित्र ध्वस्त हुने प्रबल सम्भावना देखिन्छ। आगोले भवनलाई टिपिसकेको छ।
फर्स्टचोटि ग्लोबल कलेजमा यसरी नै फर्स्टचोटि एन्ट्री गरेको। गाडी पड्क्यो बे।
त्यहाँ आगो हेर्न, क्याप्चर गर्न।
आगो लगाइसकेको छ। यहाँबाट कुद्दै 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 फु फु गर्दै लगेर पानी।
लाइक हामी उता सन्चो छ भनेर जान आँटेको थियौँ, मैले यसरी भनेको।
हजुर।